नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
ओइ ओइ हल्का रमाइलो। भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। झिङ्को समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो ठुलो, झिङ्को समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
हामी कहाँ बिहे, व्रतबन्ध, घर पूजा तथा पास्नीको लागि चाहिने सामग्री पाउनका साथसाथै तीज, दसैँ तिहारका लागि टिकादानी तथा लेडिज जेन्ट्सका लागि फेस्टिभल बुटिक ड्रेसेसहरू पनि पाइन्छ। त्यस्तै हातले बनाएको प्योर काँसको मूर्ति, नेपाली गलैँचा, आँखी झ्याल, होम डेकोरेसन सामग्री पाउनका साथै हजुरले खोजेको जस्तै सामान कस्टमाइज गरी प्री अर्डरको पनि व्यवस्था छ। The Nepal Craft, Sydney, Australia.
Number 1 Pest Control.
हाम्रा सेवाको लागि 9818370525। कीटनाशक औषधिको लागि 9857077772। नम्बर 1 पेस्ट कन्ट्रोल, रामबाण।
अनि के हो त? अब हामी यतिको धुमधुम्की बसिरहने हो कि समस्याको समाधान पनि खोज्ने हो?
समस्याको समाधान कहाँबाट खोज्नु, किन खोज्नु पर्यो? अब यस्तो चाहिँ जान लागेको बुढोले अर्काको श्रीमतीलाई आँखा लगाएपछि समस्याको समाधान खोजिरहने होइन मार्छ। सिधै कैँची ल्याएर दुईपट्टिबाट समातेर चरप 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 चाहिँ चार पाटा मोडाएर चार भन्ज्याङ कटाइदिए पनि भइहाल्छ।
चार पाटा नि के मोडाउनु, दुई पाटा त अगाडि पनि मडिसकेको रहेछ। यत्तिकै भने। ल ल ल, ठिकै छ। अब जे भए पनि किसन दाईको गल्ती नै हो भने पनि एक फेर चाहिँ सुध्रिने मौका चाहिँ दिनुपर्छ है समाजमा बसिसकेपछि।
के रे, के रे मास्टर, सुध्रिने मौका दिनुपर्छ अरे? तपाईँको श्रीमतीलाई कसैले अँगालो हालेको भिडियो प्रमाणसहित ल्याएर देखाइदियो भने तपाईँ चुप लाएर बस्नुहुन्छ, सहन सक्नुहुन्छ?
मुखमा लाएर बस्न सक्नुहुन्छ? मलाई के कुरा, म त तथ्य परक, तथ्यमा टेकेर बोलिरहेको छु, तथ्यमा टेकेर मैले देखाइदिएँ भिडियो। ल के कुरा गरेँ? त्यस कारणले गर्दाखेरि बखते अङ्कल अरू कुरा थाहा छैन, चार पाटा मुडाउने, चार भन्ज्याङ कटाउने।
यस्ता बुवासाहरूलाई चार भन्ज्याङ कटाएर के गर्नु, फेरि फर्की फर्की आइहाल्छ। यो सधैँको गनगन र टेन्सन सहनुभन्दा बरु म अहिले टाँसो लगाइदिन्छु। के घोसे मुन्टो लाएर बसे, सुनि छैन मेरो कुरा? तँलाई त्यति इच्छा छ भने भित्र प्यारीलाई बिहा गर।
प्यारीसँग बिहे?
बेहुलाले बेहुलीले सिन्दुर हाल्नु।
बन्दुक कसले पड्कायो?
मैले पड्काएको बाबा। यो बिहे तुरुन्त रोक्नुहोस् बाबा, होइन भने बेहुला बेहुली बाहुन साहुन सबलाई फुटिन्छु।
हुँदैन हुँदैन, यहाँ बखते, यो बल्छीले जुन भिडियो तिमीलाई देखायो नि, त्यसमा मैले प्यारीलाई नराम्रो नियतले अँगालो मारेकै होइन, बहिनी भनेर सम्झाएको हो बखते।
सम्झाएको भन्छ। अब यो बल्छीले देखाएको भिडियोमा त सम्झाएको जस्तो देखिँदैन त।
होइन होइन, मैले सम्झाएकै हो।
ए सम्झाएको हो?
हो, त्यतिखेर के के भएको थियो नपत्याए सबै कुरो म भन्छु। दाइ, तपाईँको कारणले तपाईँप्रति शङ्का गरेर मेरो बुढाले घर झगडा गरेर हैरान छ। म त बस्नै नसक्ने भइसकेँ दाइ, एकदमै तनाव भएको छ दाइ मलाई।
प्यारी, योभन्दा अगाडि मैले जे सोचे पनि अब तिमी मेरी बहिनी जस्ती हो, म तिमीलाई बहिनी नै सम्झन्छु।
Thank you दाइ। खास कुरो यस्तो भएको थियो, तर बल्छी बाबुले हामीले अँगालो हालेको भिडियो मात्र तिमीलाई देखाइदिएछ।
ए भनेपछि यो घटनाको मुख्य योजनाकार त यही बल्छी पो रहेछ त।
योजनाकारी चाहिँ भन्ने होइन कि अब देखाएको कुरो अब उसकै श्रीमानलाई देखाइदिउँ न त हेर्लान् भनेर ल्याइदिएको, अब ठिकै छ मलाई।
ओइ, त कहाँ हिँडेको? हामीले यहाँ भ्रममा राखेर खाल्डामा पारेर कहाँ हिँडेको? नचाहिएको भिडियो देखाएर अर्काको लोग्ने स्वास्नीको सम्बन्ध बिगारेर सबैलाई भड्खालामा हालेर भाग्न खोज्छ। कृष्ण दाई, यसको फटाइ कुरामा लागेर मैले तपाईँलाई तथा न भने नचाहिएको गाली गरेँ, मलाई माफ गर्नुहोस् है।
माफ दिनुहोस् है।
कहाँ जान्छस् फेरि?
आज यो डाकालाई दिनभरि उँधो मुन्टो लाएर हातले टेकाएर राख्नुपर्छ।
बल्ल खाने भएस् पापी असत्ती।
हत्तेरिका अर्जुन सर, हिँड्दा हिँड्दा थका लागिसक्यो, जति हिँडे पनि कन्टेन्ट पाइने होइन।
ए मिस, यति सानो कुरामा टेन्सन नलिनु न। अब यत्रो ठुलो गाउँमा आइया छ, यो गाउँमा कन्टेन्ट त कति भेट्छ कति भेट्छ। जाउँ।
हेरौँ।
यस्तो गाह्रो गरेर कति जेल बस्ने होला त, मेरो त जिन्दगी जान्छै क्या हो। उफ, कुज्जिनी भयो हात खुट्टा, बरु हिँडिदिउँ कि क्या हातले फ्याट्ट फ्याट्ट।
आरुषि मिस, कन्टेन्ट पाइएन भने होइन, कन्टेन्ट हो।
हेर्नुहोस् दर्शकबिन, आज हामीले अचम्मको मान्छे भेटाएका छौँ। हात तल गरेर खुट्टा माथि गरेर हिँडिरहनु भएको छ।
तेरिका, यो बिजेत गर्न क्यामेरा पनि पठायो क्या केहीले?
साँच्चीकै उहाँ अचम्मको मान्छे हुनुहुँदो रहेछ। उहाँले यस्तो काम कसरी गर्न सक्नुभयो? म एकचोटि उहाँलाई प्रश्न गर्न चाहन्छु। नमस्ते हातखुट्टे मान्छे।
नमस्ते हजुर, नमस्ते। के भयो फेरि? है तेरिका, यो क्यामेरा स्यामेरा राखेर कसले खिच्न पठायो किन्नेले?
को खिच्ने होइन, हामी आफै खिच्न आएको।
ए आफै आउनु भएको?
हजुर।
अनि खास हजुरहरू चाहिँ को हो त नि?
हामी युट्युबर हो हजुर, यस्तै यस्तै भिडियो खोज्छौँ, खिच्छौँ, युट्युबमा हाल्छौँ।
ए युट्युबर, मेरो भिडियो हाल्ने?
हजुर हजुर, सुन्नुहोस् न, तपाईँसँग हामी एकैछिन कुरा गर्छौँ है।
हुन्छ।
हजुरको नाम चाहिँ के होला?
मेरो नाम बल्छी धुर्वे।
ए, अनि घर चाहिँ कता पऱ्यो नि?
घर यतै हो, यतैतिर हो मेरो घर।
ए, अनि हजुरमा यस्तो कला कहिलेदेखि उत्पन्न भयो नि?
म बच्चैदेखि नै यसरी नै कहिलेकाहीँ हातले टेकेर हिँड्थेँ रे आमाले भन्नुभएको, अनि प्र्याक्टिस भएर अहिले चाहिँ खरेर हिँड्न सकेँ अरे।
ए ल ल हुन्छ हजुर, यति भए पुग्छ है हामीलाई।
हस् हस्, धन्यवाद धन्यवाद क्यामेराम्यान है। अनि सुन्नु न हजुर, यो चाहिँ कहाँबाट भेटिन्छ यो भिडियो, कहाँबाट?
बल्छी दुर्बे भनेर तपाईँकै नाम सर्च गर्नुहोस् युट्युबमा, ठ्याक्कै आउँछ हजुर।
ए हस् हस्, बल्छी धुर्वे भनेर मैले आफैले आफैलाई हेर्नु पर्यो।
कहीँ नभएको कुलङ्गार, बिहान जुरुक्क उठेर हिँडे मान्छे यति बेलासम्म अत्तो पत्तो छैन। ल के गर्नु, यसले त हैरानै पार्यो बा।
Hello mother.
के रे के रे, बाँदर रे? हुँदा हुँदा आमालाई बाँदर पनि भन्न थालिस्।
हे तेरिका, कहाँ मैले बाँदर भने हो त?
होइन नत्र के भने त? के म काम सुन्दैन भन्न ठाने तैँले?
मैले त इङ्ग्लिसमा आमालाई चाहिँ नि मदर भन्छ क्या, मदर। त्यही भएर हेलो मदर भनेको त्यसै रिसाएर आमा पनि।
अनि अलि बुद्धि गरी भन्न पर्यो नि आफ्नै भाषाबाट, इङ्ग्लिस र सिङ्ग्लिस भन्छ। अनि त कहाँ गएको थिइस् नि?
यत्तिकै गाउँतिर गएको थिएँ कि आमा। अनि अर्को कुरा थाहा छ तिमीलाई, दुईजना मान्छेले क्यामेरामा खिचेर मेरो इन्टरभ्यू युट्युबमा हाल्न लाग्छन्। अब युट्युबमा हेर्नुपर्छ मलाई।
अब आफूले आफूलाई हेर्नलाई पनि के युट्युब र स्युट्युब भनिराखेको? तँलाई म अहिलेको अहिले आफूले आफूलाई देखाइदिन्छु, हेर्छ?
हेरौँ न त, ल हेरौँ त कसरी रहेछ। कति न फेरि के रहेछ त, यता आफूले आफूलाई हेर्ने भनेर त अचम्म लागिरहेछ मलाई।
ल यार, देखिस् छैन आफूले आफूलाई?
ल गयो अर्जुन गयो, अब यति भएपछि भिडियो 100% भाइरल।
ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
बल्छी पनि भाइरल भएछ यार।
फेरि यो बल्छी भन्ने आएछ भाइरल। राम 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 राम, कति भाइरल भएको यो बल्छी भन्ने।
यता हो, त्यो हाम्रो पुरानो युट्युब च्यानल छ नि, त्यसमा अब यो बल्छीको भिडियो खिचेर हाल्नुपर्छ।
एकदम ठिक कुरा गरिस् टाटे, एकदम ठिक। अब यस्तो पैसाको खडेरी परिरहेको बेलामा $200-400 झरे पनि भइहाल्यो नि होइन?
माने दाइको कुरा पनि ठिक छ है, ठिक छ, तर क्यामेरा खोइ।
हेर न यसले बोले, अहिले त्यही गाला फुट्ने गरिदिन्छु अनि। आजकलको जमानामा जब युट्युब चलाउनलाई क्यामेरा चाहिन्छ, यहाँ देख्ने यस्तो राम्रो मोबाइल ट्याक्क खिच्ने हालिदिने।
राम राम राम, यो खबरको भिडियो कसले खिचेर हालेछ दिदी? फेसबुकमा टिकटकमा जहाँ त्यही भाइरल छ यो त।
खैले त हेरौँ। ए अघि कृष्ण दाइले औँधी मुन्टी लगाएर हात टेकाएर राख्छु भन्थे, त्यसले कृष्ण दाइले खिचेर हाल्दै आउनु कि क्या हो?
कहाँ मैले खिचेर हाल्नु, युट्युबरवालाहरूले खिचेर हाल्यो होला नि।
त्यही त भने है बाबा, यही तालले भाइरल हुँदै गयो भने त बल्छी त कहाँबाट कहाँ पुग्छ होला है। मेरो बल्छी क्युटी नक्कली
चुप फट्याङ्ग्री।
अरे सिमी, त्यो बल्छीको भिडियो त परा 2 लाखका दरले गइरहेको
हो र? अब फेरि गएर पार्ट 2 खिच्नुपर्छ।
15 फेर घुमिसक्यो आयो। होइन निस्किने होइन भने तिमीहरू सोह्रै भइसक्यो। ए बुढी, कि तिमीहरू जाँदैनौ?
ए जाने हो जाने हो, कति न संसद भएर नि जान्ला जसरी कराएको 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 कराएको।
त्यही त भने खासै मलाई पनि जान मन त होइन, त्यही पनि जान लाग्छ।
हो नाटक नगर खुर्कै।
ल अब हामी कुराकानी सुरु गरौँ है त। सबैजना रेडी हो?
रेडी हो, रेडी हो, रेडी हो।
हजुरलाई स्वागत छ।
धन्यवाद धन्यवाद। सर्वप्रथम त हामीलाई भन्दा पनि हजुरलाई धेरै धेरै धन्यवाद, किनभने मलाई चाहिँ नि विश्व सामु भाइरल बनाएर चिनाइदिनु भयो। सबैभन्दा पहिला चाहिँ भिडियो हाल्ने हजुरहरू नै हुनुहुन्थ्यो। धेरै धेरै धन्यवाद है हजुरहरूलाई।
धन्यवाद
सबैहरूलाई धन्यवाद।
खासमा त्यसरी हातले टेकेर हिँड्न चाहिँ कसरी जानुभयो बल्छीजी?
एउटा कुरा उत्तर त दिइहाल्छौँ, तर बल्छीजी होइन, भाइरल बल्छीजी है।
भाइरल बल्छीजी।
अब कुरा के भन्दाखेरि म चाहिँ नि बच्चादेखि नै होइन, कहिलेकाहीँ यसरी हातले टेकेर हिँड्थेँ, खस्याङ खुस्रुङ खस्याङ खुरुङ गरेर। त्यही क्रममा प्र्याक्टिस हुँदा हुँदै घर र अहिले हिँड्न सकेँ।
राम राम राम, नाटक हेर न नाटक, त्यहाँ कोही नभएको पत्रकारहरू बोलाएर नाटक गरेको छ।
ओइ तँलाई चाहिँ के को रिस हो? औ ऊ भाइरल छ, आउँछ नि पत्रकार त खोज्दै।
अनि
तिमी चाहिँ के अनि भनेर बस्यो नि?
यहाँ आफ्नै गोठा बस्ने मान्छे भाइरल भएर यहाँ कत्रो पत्रकार बटुलेर पत्रकार सम्मेलन जस्तो भइसक्यो, अनि तिमी चाहिँ अनि भन्दै बस। अब तिमी पनि यसो बल्छीको पछि पछि लगाएर भाइरल हुने मेसो खोज्नु पर्दैन, भाइरल हो भन्दैछु।
म भाइरल नभए नि मेरो गोठ त भाइरल होला जस्तो छ नि त।
बुद्धि, यो थोत्रो गोठ भाइरल भएर के हुन्छ? मान्छे भाइरल हुनु परेन।
है?
मान्छे तिमी भाइरल भयो भनेदेखि गाउँ घर समाज छिमेक उहाँ ससुरालमा कत्रो इज्जत हुन्छ। बुढो भाइरल भएपछि बुढी पनि भाइरल।
भाइरलको बुढी।
अहिले मात्रै हात टेकेर हिँड्या हो र बाबु, जन्मिँदाखेरि हात टेकेर हिँड्या यसले।
म त जन्मिँदैमा हात टेकेर हिँडे अरे। अब के लाग्छ र होइन, अब यो समय परिस्थिति। नमस्ते नमस्ते।
ल बधाई छ है बल्छी बाबु, बधाई छ भाइरल बल्छी बाबु, आफ्नै गाउँको बल्छी बाबु भाइरल हुँदा खुसी लाग्यो हामीलाई त है बुढो।
धन्यवाद धन्यवाद। अब आफै त भन्नु पर्यो। हजुरहरूलाई अझै केही सोध्नु मन छ भने भनिदिनु होला, म चाहिँ खरखर उत्तर दिइहाल्छु होइन। सबै मिडियालाई देखाइदिनु पर्यो। हुन्छ ठिक छ, ल
सबै पछाडि सर्दिनुहोस् त।
ल खिच्नुहोस् है राम्रोसँग खिच्नुहोस् है।
ल रेडी रेडी।
तैँले सबै कुरा मलाई पनि त भनिनस् नि। अब एकचोटि मबाट गल्ती भइहाल्यो, मलाई माफ गर्दे नि त बुढी, माफ गर्दे।
ल ल भइहाल्यो, यो पटक मैले तिमीलाई माफ गरिदिएँ। फेरि पनि यसरी नै दुनियाँको कुरा सुनेर मलाई आरोप लगायो भने त्यति बेला चाहिँ माफ गर्न सक्ने छैन।
ल ल ल, अबदेखि मबाट यस्तो गल्ती हुँदैन।
हेरौँला नि त म पनि।
लाज मर्नु।
ए नानी, कहाँ हिँडेकी त?
त्यही भाइरल बल्छी दाइकोमा एउटा टिकटक बनाउन जान लागेको क्या बा।
परेको छैन त्यसकामा जान। त्यसैका कारणले गर्दा यहाँ झन्डै तेरा बाबुआमाको बिछोड भयो।
ए एउटा मात्र बनाएर आउँछु क्या बा।
ओइ नानी, तँ भनेको मान त, खुर्क घर फर्की। पढ्नु ओर्नु छैन, खालि भाइरल बनाएको छ, टिकटक बनाएको छ, छिटाइछ।
जब एउटा टिकटक बनाउन नि नदिने।
जे पनि भाइरल भनेको छ, हात टेकेर हिँडे पनि भाइरल, नाक कोट्याए पनि भाइरल, ख्वाक्क खोके पनि भाइरल, बुरुक बुरुक उफ्रे पनि भाइरल। होइन, यो मैले चाहिँ नबुझेको कुरो, यो भाइरल चाहिँ बनाउने रहेछ कसले?
हामीले बनाएको, हामीले।
होइन है फट्याङ्गी, यो भाइरल भयो भने के हुन्छ?
केही हुँदैन। भाइरल भएपछि युट्युबमा भ्युज जान्छ, भ्युज गएपछि डलर झर्छ, डलर। कि कसो आरुसी मिस?
सही भन्नुभयो अर्जुन सर, सही भन्नुभयो।
राम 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 राम, उल्का अचम्म भन्छन् नि आमा, अचकाली भन त ल, कस्तो साह्रो भाइरल भएको म, कस्तो साह्रो भाइरल भएको।
त्यही त भने,
यतै मेरो चर्चा, उतै मेरो चर्चा, संसारभरि मेरो चर्चा है।
संसारले कति हेरे भने होइन, तल कति पछियाका मान्छेले म नि अचम्म पर्यो।
अब चाहिँ जिन्दगी बन्यो जस्तो लागिरहेको छ मलाई एकछिन है आमा, गाउँतिर चाहिँ के रहेछ मेरो चर्चा परिचर्चा, यसो हिँड्नु पर्यो क्या, मान्छेले के भन्दा रहेछ।
है।
युट्युबतिर त आयो नि त, तर गाउँमा के रहेछ बुझेर आउँछु।
ल ल ल ल, चाँडै आइज है बाबा।
लागे टुम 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 टुम।
नमस्ते बल्छी दाइ।
नमस्ते नमस्ते नमस्ते।
तपाईँ त त्यो हातले टेकेर हिँड्ने भाइरल बल्छी ध्रुवे होइन?
हजुर हजुर, भाइरल बल्छी नै हो म।
एउटा टिकटक बनाउँ न।
टिकटक ए भइहाल्छ, आउनुहोस् न, बनाउनुहोस् न। टिकटक के छ र, कुन गीतमा हो? 1 2 3 भयो।
Thank you, thank you.
अनि सुन्नु न, नरिसाउने भए हजुरलाई एउटा कुरो भनौँ।
के कुरा भन्नु न, के छ र?
तपाईँ जस्तो यस्तो भाइरल मान्छे खुट्टाले लहर लहर चाहिँ नहिँडेको भए हुन्थ्यो।
उसो भए के गरेर हिँड्ने त हजुर?
के गरेर हिँड्ने नि बल्छीजी, एउटा बडीगार्ड बोकेर हिँड्ने।
ठिक भन्नुभयो हजुर, ठिक भन्नुभयो।
अनि अर्को कुरा सुन्नुहोस् बल्छीजी, अब त तपाईँ भाइरल भइसक्नुभयो, जस्तो पायो त्यस्तै च्यानलमा इन्टरभ्यू दिने होइन, हाम्रो जस्तो ब्रान्डेड च्यानलमा इन्टरभ्यू दिने हो। कुरो बुझ्नुभयो?
बुझेँ हजुर, बुझेँ, तपाईँले ठिक भन्नुभयो। योभन्दा अरू केही छ मैले सुधार्नु पर्ने?
एउटा कुरा छ बल्छीजी, एउटा कुरा।
एउटा कुरा? कुरा चाहिँ के होला?
तपाईँ जस्तो भाइरल मान्छेले यस्तो जमिनै टेकेर हिँडेको सुहाएन।
जमिनमा नटेक्ने? ओहो, यो पनि ठिक छ है, कुरा ठिक छ।
हे तेरिका बल्छीजी, हामी बेठी कुरा त गर्दै गर्दैनौँ।
कस्तो राम्रो, कस्तो राम्रो। भनेपछि जमिनमा नटेकिकन हिँड्न पर्यो, अर्को मान्छेले बडीगार्ड राख्ने भनेको छ। बडीगार्ड चाहिँ फेरि कसलाई राख्ने होला मैले?
म बस्छु बल्छीको बडीगार्ड।
माछा पो।
अनि हो त, अब तिमी जस्तो संसारले चिनेको भाइरल मान्छेको बडीगार्ड बस्न पाएपछि बस्दैन त। तर बल्छी बाउ, हाम्रो बुढालाई पनि तिमी जस्तै भाइरल बनाइदिनु पर्छ नि फेरि, होइन बुढा?
मेरो बुढो भन्ने हाम्रो भन्दा
मेरो बुढो।
भनेपछि मेरो बडीगार्ड मार्साब, कति राम्रो हुन्छ।
ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
हे तेरिका, बोल्दैन बल्छी बोल्दे। हेर त, हामी सबैजना हात हातमा मोबाइल लिएर आएको छौँ। 10 मिनट बोल्दैमा तेरो के जान्छ र भने?
के रे, के रे?
10 मिनट बोल्दैमा के जान्छ र भने? बोल्दैन।
बोल्दा चाहिँ अलि विचार पुर्याउँ है साथी हो, अलि विचार पुर्याउँ है। तिमीहरू मेरो घनिष्ठ मित्र हौ, तैपनि अहिले म भनेको भाइरल बोय, संसारले गुगलमा सर युट्युबमा हेरेको मान्छे हो म। के सोच्या तिमीहरूले? जहाँ पनि फ्याट्ट बोल्ने, जहाँ पनि झ्याट झ्याट इन्टरभ्यू दिने हुन्छ। हँ, आछ मोबाइल त्यसाएर चाहिँ बोलिदिनु पर्ने रे। भाइरल पर्सन हो अहिलेको। अब बोल्ने नै हो भने मेरो एउटा काम गरिदिनु पर्छ।
के काम हो त्यस्तो बल्छी?
काम के भने नि केटा हो, काम के भने चाहिँ नि अहिलेको म चाहिँ नि भाइरल पर्सन। भाइरल भएको मान्छे चाहिँ नि संसारले खोजेको मान्छे खुट्टाले चाहिँ नि जमिनमा टेकेर लहर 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 हिँडेर भएन नि त। मेरो चाहिँ नि प्रिय छ नि एउटा नेप्स, नेप्सलाई भेट्न जानु छ। तिमीहरूले चाहिँ नि मलाई जमिनमा नटेकाइकन ढाड ढाडमा टेकाएर लानु पर्यो। त्यति गऱ्यो भने म चाहिँ नि तिमीहरूलाई 2-4 मिनट इन्टरभ्यू बोलिदिउँला, हुन्छ?
ढाड ढाडमा?
ए, काम त गाह्रै छ, तर त्यति गऱ्यो भने दिन्छस् नि फेरि।
डन, साँच्चै हो। ल
ल त केटा, अब बोक्न तयार हो नि त।
तयार हुनु पऱ्यो नि।
अनि तैँले भने जस्तो चाहिँ कसरी गर्ने नि?
यसरी बस्ने, ठ्याक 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 जाने, यहाँ त्यहाँ त्यहाँ। ल
ल, यसको पनि सकेन है, सकेन। ल त्यही पनि बसौँ अब। ल, यसरी यता फर्केर रेडी। अब यसरी
कपाल चाहिँ खलेर है बल्छी।
ल। यस उजु यस, ओके मैले सुरु गरेँ है केटा। आया भन्ने होइन। Yes. Hello secretary.
Yes boss.
Come. Very good. अब नेप्टीको घरसम्म जाने हो।
ए नेप्टीको घरसम्म बाटो खाली छ केटा हो। रोटेसन सुरु।
रोटेसन।
ट्याक ट्याक ट्याक। यस।
मेरो
ठिक छ।
बाटोमा भेटेको मान्छेलाई सलाम ठोक्ने हो के?
सलाम पनि ठोकिदिन्छु, रिस उठेलाई लहरले ठोकिदिन्छु।
बाटा यताउता चाहिँ नि किरा भुरा के पर्यो नि खाडा
क्लियर क्लियर हुन्छ।
हेर्नुहोस् दर्शकवृन्द, हाम्रो भाइरल बल्छी ध्रुवेजीको खुट्टा भुइँमै छैन। अब त उहाँले खुट्टा भुइँमै राखी हिँड्नै छाड्नुभयो। उहाँको स्तर अहिले यतिसम्म बढिसकेको छ कि उहाँले त भुइँमा टेकेर हिँड्नै छोडिसक्नुभयो।
Hello Neps, hello Neps.
के रे छोरी? ए नेप्स।
हजुर। आमा बोल्छु।
यस।
अनि तिमी त कस्तो भाइरल भएको, किन यसरी आएको खुट्टा नटेकिकन?
सेक्युरिटीको कुरा हुन्छ।
जमिनमा नटेकी।
खुट्टा त टेकेको छ तर जमिनभन्दा माथि।
किन बल्छु?
संसारले खोज्ने अहिले गुगलमा युट्युबमा खोज्ने मान्छे हो म, बल्छी धुर्वे भनेर भाइरल पर्सन।
हजुर।
Is my
सुरक्षा।
सुरक्षा।
आज उहाँले त टाउको टाउकोमा टेक्दै आउने भन्नुभएको थियो, मैले ढाडसम्म झारेको।
हुनेवाला मैसाब हो, एक सलाम they.
Neps या
या ठिक छ। अब नेप्स कुरो के पर्यो भन्दाखेरि मलाई चाहिँ 30 वर्षको उमेरमा पुरै भाइरल हुन लेखेको, संसारमा सबैले चिन्न लेखेको रहेछ। त्यस कारणले गर्दाखेरि अब यो एकदम सुगम मौका छ, तिमीसँग तिम्रो बाउसँग कुरा गरेर यही मागमा च्यानापल्टुङ झ्याइँ पार्नुपर्छ। बरु बाबालाई बोलाएर कुरा गर।
हुन्छ, म बाबासँग कुरा त गर्छु कि बोल्छु, तर खै बाबाले मान्नुहुन्छ कि मान्नुहुन्न होला।
त्यो किन्नेले मान्दैन? किन सर, किन सरले मान्नुहुन्न?
एकपल्ट फेरि ठोक, बेला बेला ठोकिरहन्छ।
तेरी छिटो गर न है बल्छी, छिटो गर। तेरो भेटघाट कार्यक्रम कति लामो गरे।
ए प्रियजनसँगको भेटघाट कार्यक्रम लामै हुन्छ, केही छैन।
जहाँ पनि बोल्छ यो
करम गइसक्यो।
जाऊ बाउलाई बोलाऊ, के भन्दो रहेछ।
किन्नेलाई। ए
मलाई डर लाग्छ अनि।
तैँले बोलाइरहनु परेन, भित्र बसेर सबै सुनेको छु। तँ जतिसुकै भाइरल भए पनि तँ ओर्याङ उट्याङलाई म मेरी छोरी दिन्छु? ए काम नभएका टाका, तिमीहरू भाग्छस् कि ढाड भाग्छौ?
दुख्यो हजुरले। यत्रो चाहिँ मान्छेलाई चाहिँ भाइरल मान्छेलाई बङ्गलङ्ग लडाइरहेको छ, के हेरेर बसिरहेको थर्का?
ए किन्ने, अहिले संसारले चिन्ने मान्छेलाई थर्काउने तेरो आँगना लडिसिने मान्छे हो उहाँ,
लडिसिने मान्छे हो।
उहाँको चिरातमाले के भन्छ? ए
के का चिरातमा मरे अरे म लडाइँ मात्रै,
लडे मात्रै रहेछ। तर किन्ने जे गरिस् नि गल्ती गरिस्। उहाँ चाहिँ फेसबुकमा खोज्दाखेरि भेटिने मान्छे होइन, गुगलमा खोज्दा भेटिने मान्छे। अहिलेको viral boy, the viral boy.
Yes now.
अनि now.
खाजा खाने बेला भइसक्यो, कहाँ गएको होला है? यस बेलासम्म आउँदैन बा।
सर कोही छैन, आउनुहोस्। सेक्युरिटीको कुरा हुन्छ नि त,
सेक्युरिटीको कुरा हुन्छ नि यार। संसारले चाहिँ नि गुगलमा युट्युबमा छपछप्ती फेसबुकमा आएको मान्छेलाई त्यो किन्नेले कम थर्काए।
अनि
केटाहरू भाग्दाखेरि म यहाँ झन्डै ढाड खुसी भयो भयो।
कुर्दिउँ सर।
काहीँ नभएको म त बङ्गला झार्ने जस्तो लागिरहेको थियो।
अनि हेर बिहानदेखि हिँडेको मान्छे कहाँ आएको त?
जाने आउने क्रम भइरहन्छ नि होइन?
बिचरा मास्टर बाबुलाई हेर, बिहानदेखि बनाएको छ, हिँडेको छ, काम छैन।
के को बिचरा
ल खाजा खा, ऊ बाबुलाई पनि दे ल।
अहिलेको भाइरल मान्छेलाई ठेक्न मकै। राम राम राम, गोल बाबु गोल।
तिमीले बिर्स्यौ कि क्या? भुसुकै बिर्सिएको छोरो चाहिँ नि अहिलेको चाहिँ नि संसारमा गुगलमा ख्याट पारेर
सर्च गर्दाखेरि, सर्च गर्दा भेटिने मान्छे भाइरल।
भाइरल मान्छेलाई ठेट्न मकै खारे। छ्या, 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 छ्या। भाइरलको इज्जत क्या?
लौ नानी, कहाँ मकै फ्याँकेको? होइन यो मकै नखाए के खान्छस्?
पिज्जा, बर्गर, स्यान्डविच खानुहुन्छ अब बल्छीजीले।
पिज्जा त भन्नुभयो हजुर, हजुर चाहिँ फेरि गिजा देखाउँदै आउनुभयो होइन? हजुर चाहिँ हो को? उहाँ त भाइरल हो। ढोकामा ढकढक पनि गर्नु भएन, सिधै भित्र आउनुभयो, टाइम पनि लिनुभयो होइन, सिधै आएर बोल्नु भयो। के हो खबर?
सरी हजुर, माफ पाऊ है। मलाई त अब यत्रो भाइरल मान्छेसँग भेट्नलाई टाइम लिनुपर्छ भन्ने यादै भएन हेर्नु न। तर म बल्छीजीकै लागि भनेर एउटा राम्रो काम लिएर भेट्न आएको।
कामको लागि रे? होइन, कस्तो कामको लागि हो? के हो गुरु?
खासमा म चाहिँ अहिलेको जो भाइरल बल्छीजी हुनुहुन्छ नि, उहाँलाई एउटा हाम्रो बन्दै गरेको नयाँ फिल्मको लागि नायकको रूपमा लिउँ कि भनेर आएको।
हजुर हजुर,
अब हेर्नुहोस् न, जताततै उहाँकै चर्चा छ, उहाँ नै भाइरल हुनुहुन्छ, कसलाई लिने भन्नुहोस् त ल।
हजुर,
ए फिल्मबाट?
फिल्म
हुन त हामीलाई अब कुरो चाहिँ बलिउड हलिउडबाट नै कुरो आइरहेछ, अब खेल्ने कि नखेल्ने भन्ने डिसिजन गर्ने बाँकी छ होइन।
हजुर।
अब नेपालको विषयमा, कलिउडको विषयमा चाहिँ हामी मिटिङ बस्नुपर्छ। अब फेरि मिटिङ पनि अब भाइरल सर चाहिँ जपाते पर्नुहुन्न, कहाँ बस्ने हो त्यो पनि सल्लाह गर्नु बाँकी छ। कहाँ बस्ने होला हजुर?
उहाँको कुरा हो नि त्यो त। अब
कहाँ बस्ने, के छ विचार?
अब त्यो कहाँ बस्ने, के खाने, कहाँ भेट्ने त्यो।
त्यसको केही चिन्ता नगर्नुहोस् हजुरहरूले, काठमाडौँको सबैभन्दा नामुद होटलमा भेटौँला।
ए दामी काठमाडौँ हुन्छ त हजुर?
दामी
या पनि भनिन्छ, अहिले भाइरल भएपछि सिक्नु भएको।
हजुरलाई काठमाडौँ लानको लागि चाहिँ पत्रकार साथीहरू आउनुहुन्छ। ल अहिले चाहिँ म लागेँ, नमस्कार।
नमस्कार डाइरेक्टर साहब।
बल्छीजी अब फिल्म खेल्ने होइन त?
फिल्म? अब यो फिल्मको कुरा गर्न हजुर भोलि काठमाडौँ जानुपर्छ, तर यस्तो झुत्रे लुगा लगाएर होइन, नयाँ लुगा लगाएर।
नयाँ लुगा त
आची कस्तो पिरो गर्नु भएको, हामी किनिदिइहाल्छौँ नि होइन?
अनि
हुन्छ।
ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
बाटो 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 छोड्नु, बाटो छोड्नु, बाटो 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 बाटो
खिच्नै पाएन। तिमीहरू किन आएको नि?
किन आएको रे?
त्यही एउटा कन्टेन्ट खिचेर हाल्नको लागि त्यो बल्छीलाई हामीले ढाडमा टेकाएर हिँडेका छौँ हामीले।
अनि त्यसो भनेर कहाँ हुन्छ? हामीले बनाएको न भाइरल।
कस्तो हामीले बनाएको, जसले बनाउने के खिच्न नपाउने भन्ने हुन्छ र?
यस्तो दुनियाँले खिच्ने भए त हामीले भाइरलै बनाउँदैन।
ए भाइरल बनाएको
राम्रो।
ओहो नमस्कार है सर।
नमस्ते,
welcome. अहिलेको भाइरल पछि सर, welcome.
Thank you.
वाह क्या स्टाइल छ, मद्रासी स्टाइलमा यार। अब कुरो अगाडि बढाउँ पछि सर।
ठिक छ, कुरो अगाडि बढाउँ। तर डाइरेक्टर साहब, म चाहिँ नि जस्तो पाए कथामा चाहिँ नि फिल्म खेल्ने खाले मान्छे चाहिँ होइन है। र बजेटको कुरा, बजेट के कस्तो छ तपाईँहरूको?
त्यसको बारेमा हजुरले चिन्तै लिनु पर्दैन, कथा एकदमै राम्रो छ। बजेटको त तपाईँले चिन्तै नगर्नुहोस्। 10 लाख रुपियाँ छुट्याएको छु मैले तपाईँलाई।
10 केटा ठिक छ होइन?
10 लाख? 10मा त अब तपाईँको यो कोट हल्लाउँदाखेरि नै आउँथ्यो, 8-10 लाख त भुइँमा झर्थ्यो। ठिकै छ, हुन्छ भन्ने।
Good, very good. तर डाइरेक्टर साहब, मेरो चाहिँ नि दुई चारवटा कुराहरू छन् है।
डिमान्ड भनौँ न।
यस, डिमान्ड भेरी गुड। के आयो कति?
सर? कति लिनु?
आहा। ओहो, कस्तो तरे तर रहेछ त।
तर होइन हजुर, क्यापाचिनो भन्छन् यसलाई।
क्यापाचिनो रे।
ए क्यापाचिनो
मिठो छ नि?
मिठो छ। र मेरो कुरा सुन्नुहोस्, म चाहिँ नि सुटिङ स्पोटमा 12 बजे मात्रै पुग्छु होइन?
12, कहिले कहिले 12:30 पनि हुन्छ।
12:30 पनि हुनसक्छ। ब्रेकफास्ट, लन्च, डिनर अत्यन्तै हाई क्वालिटीको चाहियो। के के हो?
हो, हाई हाई।
अनि सुत्नलाई त्यो चाहिँ नि स्यामस्याम परेको खाट, लग्जरी, त्यो लग्जरी खाले चाहियो। यति नै हो। मलाई सबै कुरा पर्फेक्ट गऱ्यो भने म चाहिँ नि तपाईँको फिल्ममा खेल्छु। के छ तपाईँलाई मेरो कुरो कस्तो लागेको नि?
Okay, done done.
आदरणीय दर्शक नमस्कार। अहिले हामी तपाईहरुलाई देखाउन जाँदैछौँ अहिलेको भाइरल बल्छी धुर्वे, उहाँ कसरी सुत्नुहुन्छ र कसरी घुर्नुहुन्छ।
को मान्छे करा हो के हो? ल पत्रकार साथीहरू पनि के गर्नुभयो यो सुत्या बेला, के गर्नुभयो तपाईँहरूले?
तर हजुरलाई देखाउन जाँदैछौँ हामी।
हे तेरिका, यो राति राति चाहिँ सुत्या बेला आएर चाहिँ ड्याङ ड्याङ र ढुङढुङ के गराउनु भयो?
हजुर भाइरल हुने मान्छे खिच्नै पर्यो नि।
त्यो भाइरल भन्नेमा त खेत तेरिका है, सुतेको बसेको खाएको केही पनि नसुन्ने भयो तपाईँहरूले त है।
नमस्कार हजुर, नमस्कार।
नमस्ते बल्छी सर।
ए नमस्ते नमस्ते, बसौँ।
बसौँला।
के हो, के को लागि हो तपाईँहरू फेरि?
एउटा सानो इन्टरभ्यू लिनु हुने हजुरहरूको।
इन्टरभ्यू?
हजुर।
खाजा खान लाग्छु के इन्टरभ्यू लिने हो हजुर?
खाएकै लिने हो सर तपाईँको।
हे त्यो खाएको लिने?
खाएकै लिने।
ए ल खिच्नु उसो चाउचाउको खिच्नु यहाँ।
खिचौँ।
ल खाँदा
खाना नि सुख पाएन हो मेरो छोरा।
खाएको पनि खिचेर देखाउनु पर्यो।
खाना खाँदै गर्नुहोस्, खाँदै गर्नुहोस्।
ल ल ल, खाँदै गर्नु पर्यो। ल हजुर के के बोल्नुहुन्छ बोल्नुहोस्, अब के गर्नु है, अहिले त खाएको बसेको टोयलेट गएको सबै थोकको खिचिरहेछ।
खाएको
अस्ति एकजना साथी छैन टोयलेट गएको पनि खिच्न आउनु भएको थियो म।
बल्छी यामा के भयो बाबा? होइन किन झोक्र्याएर बस्या बाबु?
केही भएको छैन।
होइन अस्ति अस्ति त त्यो युट्युबवाला दिनको दिन खिच्न आउँथे, अहिले त तिनीहरू पनि आउन छोडे। अनि त्यो फिल्म बनाएर हामीलाई 10 लाख रुपियाँ दिन्छु भनेको थिए, खोइ त तिनीहरू पनि आएन नि त। त्यो फिल्मको 10 लाख रुपियाँ आएदेखि यो मास्टर या झुप्रो छोडिदिनुहुन्थ्यो, आफ्नो एउटा सानो झुप्रो बनाएर बस्नुहुन्थ्यो। एकचोटि फोन गरेर सोध्नु बाबु।
भित्र हिँड नि त, म कुरा गर्छु।
ल हिँड, ल हिँड।
म त्यो भाइरल बनाउने त्यो फिल्मको मान्छे भेटाउने मान्छेलाई फोन गर्छु है, पत्रकार थियो नि त्यो।
किस्ने फेरि बल्छीको फोन आएछ।
उठा नि त, उठा, के भन्ने रहेछ।
हेलो
नमस्ते हजुर, मेरो भिडियो खिच्न आउनु न। हेर्नु त तपाईँ धेरै भयो त नआउनु भए।
अब अहिले अर्को भाइरल आइसक्यो, अब तपाईँको भिडियो खिचेर भ्युज नै आउँदैन, के भिडियो खिचिराख्ने?
हेलो बल्छीजी, हजुर जस्तो मान्छे त अर्को भाइरल भइसक्यो, हजुरसँग के कुरो गर्नु सर? राखिदिउँ सर।
फोनै काट्दै
काट्यो।
अर्को थियो नि पत्रकार, तिनीहरूलाई गर्छु है। सुन्नु न, म त्यो भाइरल थिएँ नि बल्छी धुर्वे क्या, मेरो भिडियो खिच्न आउनु न।
तपाईँको इन्टरभ्यू हालेर के गर्नु बल्छीजी, भ्युजै जाँदैन, भ्युज नगएपछि डलर आउँदैन। त्यही नि अहिले अर्को मान्छे भाइरल भइसक्यो, हामी त उसैको इन्टरभ्यू लिन जान्ला।
अनि त्यो फिल्म वाला मान्छे
खोइ हजुर थाहा छैन हामीलाई। ए फोन राख्नुहोस्, यहाँ डिस्टर्ब भयो।
यिनीहरूले पनि फोन काटे आमा।
पिर नगर बाबु, हामी पहिला जे थियौँ त्यसैमा खुसी थियौँ। ठुला ठुला सपना देखाइदिए, त्यो सपनामा तैँले कुद्न थालिस्, आज यो सपना चकनाचुर भयो। त भाइरल भएपछि तँलाई ठेट्न मकै रुचेन, ढेँडो रुचेन, भुइँमा टेक्न हुँदैन भनेर मान्छेको ढाड डाँडा टेक्दै हिँडिस्, ठुलो ठुलो सपनामा डुबिस्, मास्टर बाबुलाई गाड राखिस्। यी हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तै यो भाइरल भनेको भाइरल ज्वरो जस्तै रहेछ बाबु, हप्ता दिनमा आफै सेलाएर जाने।
तिमीले ठिकै भन्यौ आमा, हामी पहिला जस्तो थियो त्यस्तै ठिक थियो। कहाँबाट को मान्छे आए, खिचिदिए, भाइरल बनाइदिए। मैले पनि होला त नि अब संसारै जित्थेँ होला जस्तो गरेँ। मान्छेलाई गनिन आमा, अहिले मरेको लासलाई जुम्राले छोडेर गए जस्तै बनाइदियो। मलाई थाहा छ सबै भाइरलहरूको अवस्था यस्तै होला मेरो जस्तै।
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क, चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का।
रमाइलो।